बारेमा अलि डिपली अहिले जाउँला, जति सकिन्छ हामीलाई चाहिने जति अहिले जाउँला। तर खास चाहिँ मैले भन्न खोजेको के हो भनेपछि जो हामी चाहिँ जो 21 र 22 गते 2 दिन गर्न गइरहेको छौँ, एक दिन यो वडामा गर्छौँ, एक दिन चाहिँ हाम्रो 8 नम्बर वडामा गर्छौँ। गर्ने बेला खास हामी के के गर्छौँ त, त्यो बेला हामी कसरी गर्ने त, अथवा गर्ने बेला चाहिँ हामी के के कुरामा ध्यान दिने, पहिला त्यसमा जाउँ। त्यसपछि चाहिँ मैले चाहिँ हाम्रो यो सिकल सेल के रहेछ त हामी बुझौँ। त्यसपछि चाहिँ सरहरू हुनुहुन्छ, एकैछिनमा हामी 1-1.5 घन्टा 1.5-2 घन्टामा सकाउनुतिर लाग्छौँ। सर्वप्रथम त हामी जो 9 नम्बर वडाका जति पनि मुख्य व्यक्तिहरू सहभागी छौँ, सहभागिता राम्रो जना। मैले भन्न खोजेको योभन्दा अगाडि जाँचै नभएको त होइन, यो वडाको एक दुईजना त म अझ पनि चिन्दछु जसलाई चाहिँ सिकल सेलको समस्या छ। मैले भन्न खोजेको यो सिकल सेल भन्ने बित्तिकै धेरैजनाको के छ भनेपछि ए थारू समुदायमा देखिन्छ, थारू समुदाय भनेको यस्तो यताउता, गलततिर जाँदै नजाउँ। मैले भन्न खोजेको सिकल सेल सबैले जाँच गर्न जरुरी छ। पहिलो कुरा किन जरुरी छ भनेपछि जब मलाई छ कि छैन भनेर थाहा पाउँदैन, थाहै छैन भनेपछि म योबाट हुने अप्ठ्यारोबाट कसरी बच्ने त? त्यो भएको हुनाले भोलिको दिन मैले नेपाल सरकार अथवा हाम्रो स्थानीय सरकार अथवा चाहिँ हाम्रो प्रदेश सरकारले दिने सेवा सुविधाबाट पनि हामी आफैलाई थाहा छैन भनेपछि पाइरहेको सेवा सुविधाबाट पनि त वञ्चित भइरहेको छौँ। त्यस्ता सेवा सुविधाहरू लिनदेखि लिएर धेरै कुराको लागि चाहिँ हामी पहिलो त सिकल सेल छ कि छैन भन्ने अधिकार सबलाई छ। तर अहिलेसम्म चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ योभन्दा अगाडि केही वर्षदेखि चाहिँ प्र्याक्टिसमा ल्याउँदैछ कि निःशुल्क रूपमा चाहिँ गाउँ गाउँमा गएर जाँच गर्ने, तर पहिला थिएन। सर्वप्रथम त मैले सिकल सेलको बारेमा कुरा गर्ने बेला मैले एक दुईवटा कुराहरू सेयर गर्न चाहेँ। म चाहिँ 2073 सालमा जब म सेती अञ्चल अस्पतालमा कार्यरत थिएँ, 2073 सालमा, धेरै पहिलाको कुरा होइन, अहिले भनेको 2081 हो। 2073 सालमा जब म सेती अञ्चल अस्पतालमा सुदूरपश्चिममा सिकल सेलको जाँच नभइसकेपछि त्यतिखेर हाम्रो स्वास्थ्य मन्त्री चाहिँ रामजनम चौधरी हुनुहुन्थ्यो। उहाँ पनि थारू समुदायकै भएको हुनाले हामीले चाहिँ उहाँलाई थारू अगुवाहरू हजुरहरू जस्तै भलमन शाहहरू हुनुहुन्थ्यो, टिचरहरू हुनुहुन्थ्यो र हाम्रो धेरै चाहिँ सल्लाहमा हामीहरू चाहिँ के गर्यौँ, एउटा डेलिगेसन गयौँ। डेलिगेसन गइसकेपछि उहाँले हाम्रो रिक्वेस्टलाई, हाम्रो अनुरोधलाई नाइ भन्नु भएन र त्यतिखेरै उहाँले चाहिँ एउटा सिकल सेल जाँच गर्ने मेसिन चाहिँ पठाइदिनु भयो। तर मेसिन पठाइसकेपछि सुरुमा प्र्याक्टिस चाहिँ मेसिनलाई चलाउने रिएजेन्टहरू त्यति आइडिया थिएन। त्यो मेसिन चल्न अलिकति टाइम लाग्यो, तर जे होस् 73-74 सालदेखि हामी चाहिँ सिकल सेलको जाँच गर्न सुरु गऱ्यौँ। त्यो कसरी सुरु गऱ्यौँ, कसरी परिकल्पना गऱ्यौँ भनेपछि हाम्रै एकजना बेलौरीको बिरामी हुनुहुन्थ्यो। सुन्नमा त तपाईँहरूले सुन्नुभयो होला, बर्दियामा सबभन्दा पहिला पत्ता लागेको भनेर। तर 2054 सालमा एकजना हाम्रो बेलौरीकै एकजना बिरामीमा चाहिँ हामीले त्यतिखेर सिकल सेल जो जाँच गर्छौँ त्यो सिकल सेलको जाँच मात्र होइन, खास भन्ने हो भने हामीले त्यो गर्ने जाँच रगत सम्बन्धी कुनै समस्या छ कि छैन भनेर मेसिनले दिने एउटा जाँच हो। त्यो भनेको सिकल सेल छ कि छैन भनेर मात्र दिने होइन। सिकल सेल सँगसँगै हाम्रो रगतसँग जोडिएका अरू रोगहरू जस्तै थ्यालेसिमिया, हेमोफिलिया अथवा चाहिँ रक्त क्यान्सर लगायतको सबै रिपोर्टहरू त्यहाँबाट चाहिँ थाहा हुन्छ छ कि छैन भनेर। तर स्पेसली हाम्रो थारू समुदायमा धेरैजसो सिकल सेल देखिएको हुनाले मात्रै हामीले चाहिँ सिकल सेललाई फोकस गरेको हो। जस्तै मलाई समस्यै छैन तर पनि छ कि छैन भनेर नेपाल सरकारले निःशुल्क रूपमा आर्थिक खर्च गर्नु भनेको त्यति जायज हुन्छ जस्तो मलाई लाग्दैन। त्यसरी चाहिँ हाम्रो सुदूरपश्चिममा पनि हामीले चाहिँ सिकल सेलको जाँच सुरु गऱ्यौँ। गरिसकेपछि सबभन्दा पहिला हामीले चाहिँ कैलाली गाउँपालिकाको हाम्रो वडा नम्बर 9 को गदरियातिर चाहिँ हाम्रो धेरैजना हुनुहुन्थ्यो। हामीले त्यहाँको चाहिँ स्पेसली कथरिया समुदाय र राणा समुदाय पनि त्यहाँ हुनुहुन्छ र हाम्रो चौधरी समुदायको पनि धेरैजना हुनुहुन्थ्यो। पछि बिस्तारै हामीले टेस्ट गर्दै गयौँ, बढाउँदै गयौँ। त्यसपछि धेरै देखिन थालिसकेपछि त्यतिखेर महाकाली र टिकापुरमा पनि परिकल्पना गरेर त्यहाँ पनि दुईवटा मेसिन झिकाइयो। त्यसपछि हामीले घोडाघोडीमा नि गर्न सुरु गरेर सुदूरपश्चिममा 4 ठाउँमा मात्रै हाम्रो चाहिँ सिकल सेलको जाँच गर्ने प्रक्रिया सुरु भयो। र त्यो सँगसँगै पछि हाम्रो स्थानीय तहको चुनाव भयो 74मा। चुनाव भइसकेपछि धेरै अब स्थानीय नेतादेखि लिएर धेरै आइसकेपछि उहाँहरूले चाहिँ परिकल्पना होइन यो 4 ठाउँमा मात्रै किन, हामीले चाहिँ ठाउँ ठाउँमा गर्नुपर्छ। ठाउँ ठाउँमा गरिसकेपछि भोलिको दिन हाम्रो समुदायलाई सजिलो हुन्छ, हाम्रो समुदायको लागि राम्रो हुन्छ भनेर चाहिँ अहिले गाउँ गाउँमा आएर गर्ने जो हामीले चाहिँ प्रयास गर्दैछौँ।
त्यो सँगसँगै हाम्रो स्थानीय सरकार र हाम्रो यहाँका वडामा जति पनि हुनुहुन्छ हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी बजेट छुट्याएर खासमा चाहिँ यसको बारेमा खास के हो त, sickle cell sickle cell sickle cell धेरैले भन्छन्। कतिपयले त हेर्नुहोस् ठुल्ठुला नेताहरूले हाम्रो पहाडी समुदायको अथवा अरूहरू हाम्रै अब थारू समुदायको धेरैलाई सिकल सेल सम्बन्धी थाहा हुँदैन, भाषणमा जे पाए त्यही भन्नुहुन्छ। तर रियालिटी त त्यो होइन नि त। खास भन्ने हो भने सिकल सेल के हो त हामीले जान्नु जरुरी छ। त्यो भएको हुनाले आज चाहिँ हामी छोटकरीमा अब यो हाम्रो सुदूरपश्चिममा मात्र नभएर लगभग मलाई लाग्छ नवलपरासीसम्म चाहिँ अहिले सिकल सेलका बिरामीहरू धेरै हुनुहुन्छ। अझ पूर्वतिर चाहिँ हाम्रो सुदूर पूर्व भन्नाले चितवनभन्दा उतातिर, नवलपरासीभन्दा उतातिर अझ यो सिकल सेल सम्बन्धी हाम्रो 73-74 मा जे थियो त्यही अवस्था छ। जाँचहरू पनि सुरु भएको छैन, अत्तो पत्तो छैन, केही थाहा छैन। तर त्यहाँ समस्यै नभएको त होइन। त्यो भएको हुनाले खास सिकल सेल चाहिँ थारू समुदाय मात्र किन देखियो भन्ने कुरा हो मेन। जस्तै राणा र चौधरीमै मात्रै देखिनुपर्ने, अरू समुदायमा चाहिँ जाँच जति गर्यो, जति कोताल्यो, जति खोज्यो नदेखिने। यो फेरि हामीले दिने होइन, मेसिनले दिने रिजल्ट हो। हेर्नु, अब मेसिनले पनि यत्तिकै दिने होइन, समस्यै भएर आएको हो। त्यो पनि शान्तिनो जाँच होइन। हेर्नु, हाम्रो यो रगतलाई केलाई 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 त्यो तपाईँको हाम्रो जिन केलाउने हो। जिन भनेको त जसरी सुरुमा हामीले बिहे गर्छौँ, बिहे गर्ने बित्तिकै महिला पुरुष हामी सम्पर्क हुन्छ, सम्पर्क हुने बित्तिकै जो साटासाट हुन्छ त्यतिखेरैदेखिको प्रक्रियामा चाहिँ हाम्रो सिकल सेल मिसिन्छ भन्ने हो। यो सिकल सेल पछि आएर होइन हुने। धेरै नेताहरू के भन्नुहुन्छ, घोङ्गी खान्छन् हुन्छ, गेङ्टा खान्छ भन्छन्, अथवा मच्छी खाएर हुन्छ, अथवा चाहिँ के के गरेर भयो भन्छन्, त्यो होइन। मुसा खाएर हुन्छ भन्छ, त्यो रियलमा होइन। यो भनेको हामी जतिखेर विवाह गर्छौँ, विवाह गरेदेखि विवाह गर्ने बेला हाम्रो महिला पुरुष अथवा हाम्रो फेरुवा मेरुवा भन्छ हामी, भन्न खोजेको त्यतिखेर अब बुढालाई छ कि छैन, बुढीलाई छ कि छैन, त्यस्ता कुराहरूले चाहिँ प्रभाव पार्ने हो, न कि यो खानेकुराहरू, न कि रहन सहन, न कि बस्ने ठाउँ, त्यो होइन। बरु हो हाम्रो समुदाय पहिला चाहिँ हाम्रो तराई क्षेत्रमा धेरै बसोबास गरे, जस्तै हाम्रो कसैको दाङको हिस्ट्री होला, कसैको अब यतै कतैको रैथाने धेरै कुराहरू छ। मैले भन्न खोजेको पहिला त यहाँ त हाम्रो वन जङ्गलहरू थियो, फडानी गरेको हिस्ट्री हाम्रो पुर्खाहरूलाई थाहा होला, हामी त त्यति थाहा छैन। सिकल सेलको सुरुवात कसरी भयो भन्ने बेला हामीले किताबहरू धेरै पढेका छौँ। त्यो किताबहरूमा के लेखिएको छ भनेपछि हेर्नुहोस्, यो भनेको आजको भोलि, भोलिको पर्सि भन्न सकिने अध्ययन होइन। यो भनेको हाम्रो नेपालमा मात्र होइन, धेरै ठुल्ठुला देशहरू जस्तै अमेरिका, अफ्रिका अथवा चाहिँ हाम्रो अस्ट्रेलिया, ठुल्ठुला जो चाहिँ हामी यहाँ चाहिँ विदेश भन्छौँ, धेरै ठुला सपना देखेर जान्छौँ, त्यस्तो ठाउँमा पनि यो समस्या नदेखिएको होइन। त्यस्तो देशहरूमा आजभन्दा धेरै पहिलादेखि अध्ययन गर्दै आइरहेको छन् सिकल सेलको बारेमा। सिकल सेल के हो त, अथवा सिकल सेल कसरी हुन्छ त, सिकल सेलबाट कसरी बच्ने, सिकल सेल भएको बिरामीहरू कसरी उपचार गर्ने, यी कुराहरू धेरै पहिलादेखि जो अध्ययन भएको छ तिनीहरूले गरेको अध्ययन प्लस हाम्रो नेपालमा जो अलिअलि गरेको अध्ययन चाहिँ हामी चाहिँ विश्वव्यापी रूपमा एकरूपता दिएर हामीले चाहिँ अध्ययन गर्ने हो। त्यो अध्ययनले के भन्छ भनेपछि हाम्रो परम पुर्खाहरू जो थारू समुदायसँग जोडिएका जो पुर्खाहरू हुनुहुन्छ, जस्तै हाम्रो बाजे बजे अथवा त्योभन्दा आजी पाजी के के भन्छन् नि, एकैचोटि होइन, एकै दिन होइन, धेरै दिन, धेरैपल्ट, धेरै वर्ष, पुस्तौँ पुस्ता पुस्तौँ पुस्तासम्म हाम्रो समुदायका हाम्रा पुर्खाहरू चाहिँ मच्छर लाग्ने ठाउँमा, कस्तो ठाउँमा? मच्छर लाग्ने ठाउँ। मच्छर लाग्ने ठाउँ भनेको चाहे त्यो जङ्गलको पात टिप्ने बेला होस् अथवा वनकस काट्ने ठाउँ होस् अथवा माछा मर्ने ठाउँ होस् अथवा घरकै काम गर्ने ठाउँमा पनि त मच्छरहरू लाग्छ नि त। त्यो आजै एकचोटि मच्छरले टोक्यो, दोस्रोचोटि टोक्यो अथवा एक वर्षसम्म लगातार टोक्यो भन्दैमा सिकल सेलको आकार आउने होइन। पुर्खौँ पुर्खा जस्तै मभन्दा अगाडिको बुवा, बुवाको बुवा, बुवाको बुवाको बुवा, यस्तो हुन्छ नि त। धेरै वर्षसम्म मच्छरसँग चाहिँ हाम्रो समुदाय स्ट्रगल गर्यो, चाहे चौधरी समुदाय होस्, चाहे राणा समुदाय होस्, चाहे कठरिया समुदाय होस्, र एक दुईवटा अरू समुदाय पनि छन् जुन चाहिँ थारू समुदायसँगै रिलेटेड धेरै छन्। फेरि अरू समुदायमा नदेखिने होइन, किनकि अरू समुदायको मान्छे पनि त स्ट्रगल गरे होला नि, तर स्ट्रगल गर्ने ठाउँमा चाहिँ अरू समुदायको कम थिए भन्ने मात्रै हो। पुस्तौँ पुस्तासम्म स्ट्रगल गर्दै जाने बेला हाम्रो पुर्खाहरूको शरीर अथवा हाम्रो पुर्खाहरूलाई चाहिँ के गर्यो, उनीहरूले सोचेको होइन कि उहाँहरूको शरीरमा चाहिँ एक किसिमको चेन्जेस आयो, परिवर्तन आयो। परिवर्तन आयो। कस्तो खालको परिवर्तन आयो भनेपछि हाम्रो रगतमा तीन किसिमका रक्तकोषहरू हुन्छन्, रातो रक्तकोष, सेतो रक्तकोष र प्लेटलेट्स। त्यसमध्ये राता रक्तकोष अथवा आरबिसी भन्छौँ, सरले अघि भने जस्तै त्यसको आकार खासमा ओभल अथवा राउन्ड अथवा गोलाकार आकारको हुनुपर्थ्यो। तर उहाँहरू चाहिँ मच्छरसँग आजको आजै होइन, पुस्तौँ पुस्ता, जस्तै हाम्रो, जस्तै मैले अघि नै भनिहालेँ, मच्छरसँग स्ट्रगल गर्दा गर्दै गर्दा गर्दै हाम्रो पुस्ताहरूमा यस्तो चेन्ज आयो, जो चाहिँ मच्छरसँग स्ट्रगल गर्थ्यो, उनीहरूको त्यही रगतको बनावट नै चेन्ज भइदियो। के को लागि चेन्ज भयो भन्छ भने चाहिँ हाम्रो अध्ययनले जसको त्यो रगतको बनावट चेन्ज भयो, उनीहरूलाई मलेरिया हुन छोड्यो। अहिले पनि तपाईँहरू दिमागमा राख्नु, जसलाई सिकल सेल छ त्यसलाई मलेरिया हुने डर एकदम कम हुन्छ, किनकि हुँदै हुँदैन त भनिन्न, तर तुलनात्मक रूपमा लगभग लगभग हुँदैन। कि किन हुँदैन भनेपछि त्यो भनेको हाम्रो पुस्ताहरू मच्छर लाग्ने ठाउँमा धेरै स्ट्रगल गरे, गर्दा गर्दै त्यतिखेर झुल थिएन, हेर्नुहोस्, लिक्विड थिएन। आजभोलि त के के पो आइसक्यो, अहिले त यो लाइटबाट पनि बटन थिच्यो मच्छर भागिहाल्छ, तर त्यतिखेर त केही सुविधा थिएन। सुविधा नभइसकेपछि मच्छरसँग स्ट्रगल गर्दा गर्दै आएको एउटा चेन्ज हो। त्यो चेन्ज वस्तुको कस्तो चेन्ज आइदियो भने चाहिँ आरबिसीको आकार चाहिँ हँसिया आकारको भइदियो, सिक्कल आकारको, अङ्ग्रेजीमा सिक्कल भनेको हँसिया हो, हँसिया आकारको भइदियो। हेर्नुहोस्, त्यो हँसिया आकारको भइसकेपछि धेरै समस्याहरू निम्त्याउन थाल्यो। त्यो निम्त्याएको समस्यादेखि लिएर यो जो भयो यसलाई समग्र रूपमा हामीले चाहिँ सिक्कल सेल रोग भन्न थाल्यो, सिक्कल सेलको समस्या भन्न थाल्यो। यो भनेको कुनै एउटा मैले भने नि खानपिन रहनसहन यताउताले आएको होइन कि यो पुस्ताहरूले चाहिँ वर्षौँ वर्ष दुःख गर्ने बेला आएको एउटा हाम्रो पुर्ख्यौली एउटा सम्पत्ति टाइपको हो। भन्न खोजेको यो चाहिँ हाम्रो पुस्तामा जस्तै मलाई छ भने चाहिँ मैले आफ्नो छोराछोरीमा सार्दैन भनेर आजभोलि बल्ल सम्भव भयो। त्यतिखेर त अब रगत जाँच गरे पो थाहा हुन्छ। मैले अघि भन्दै थिएँ नि, जाँचै नगरिकन त कसरी थाहा पाउने? पहिलो कुरा त छ कि छैन थाहा पाउनु पर्यो। त्यो भनेको मेरो आफ्नो लागि पनि हो, यदि मलाई छ भने त म बच्न सकिने रहेछ भन्ने आजकल थाहा छ नि त मलाई। र अर्को कुरा भनेको मेरो आउने पुस्ताहरू जस्तै मेरो छोराछोरी नाता नातिनीहरूलाई पनि त यसबाट बचाउन सकिन्छ भन्ने कुरा आयो नि त। पहिला थाहा थिएन, अहिले त हामी बचाउन सक्छौँ। अहिले त जस्तै आमालाई पनि छ बाउलाई पनि छ भनेपछि हामी जन्मिने छोराछोरीलाई नभएको पनि जन्माउन सक्ने प्रवृत्ति आइसक्यो। अहिले त तपाईँको हामी चाहिँ बच्चा जन्माउने प्लान गऱ्यौँ, प्लान गर्ने बित्तिकै तपाईँको गर्भ चाहिँ 3 महिनाको भयो भने त्यतिखेरै सिकल सेल छ कि छैन भनेर हामीले थाहा पाउने प्रवृत्ति आइसक्यो, हाम्रै नेपालमा थाहा हुने भइसक्यो। भनेपछि त हामी किन अब मैले भन्नु खोजेको के हो भनेपछि जस्तै विश्वमा त भन्नाले नेपाल बाहेक अरू अरू देशमा त कस्तो भइसक्यो भनेपछि जस्तै यो 2081 हो, मानव नेपाल सरकारले कुनै एउटा निर्णय गरेर केही पोलिसीहरू छन्, केही हामीले सोचेका कुराहरू छन् जो विदेशमा लागू गरेर अब यो 81 भन्दा पछि जन्मिने थारू समुदायको बच्चाहरूलाई चाहिँ सिकल सेल नभएको जन्माउन सकिन्छ कि, तर त्यति सजिलो छैन। विदेशमा त्यो प्र्याक्टिस भइसक्यो, तर हाम्रो नेपालमा पनि केही वर्षमा त्यो प्र्याक्टिसमा हामी आउँछौँ जस्तो लाग्छ। त्यो भएको हुनाले यथा कुराहरू अहिले कल्पना भन्दा पनि अहिले रियालिटीमा गइसक्यो। यी कुराहरूको लागि चाहिँ हामी यो गाउँ गाउँमा गएर दुःख गर्ने हो। जस्तै हामी एकैचोटि गरेर एकजनाको चेक गऱ्यौँ, त्यसपछि फेरि अब यहाँ के भइदियो भने चाहिँ हामीले चेक गर्ने क्रममा एकैजनाले 4-5 चोटि पनि चेक गरेको मैले भेटेको छु, किनकि मैले त धेरै ठाउँमा चेक गरेको छु। जस्तै मैले लालझाडीमा पनि यसपालि पनि हाम्रो छ, गत वर्ष पनि हामीले गऱ्यौँ, जस्तै कृष्णपुरमा पनि म प्रत्येकमा सहभागी भएको छु। डाइरेक्टली नभए नि मैले चाहिँ यस्तो सिकल सेल सुन्ने बित्तिकै म चाहिँ सहभागी हुने मान्छे हुँ। मलाई कुनै एउटा आर्थिक यताउता मलाई केही पनि चाहिँदैन, म एउटा निस्वार्थ हाम्रो समुदायमा देखेको समस्या हो र म आफै मेडिकल पर्सन हुँ भनेपछि यसमा चाहिँ हामी लाग्नुपर्छ भनेर मैले चाहे त्यो पोलिटिकल लबिङतिर होस्, चाहे त्यो हाम्रो गाउँ समाजमा गएर गाउँघरमा गएर घुलमिल हुने कुराहरू म चाहिँ सहभागी हुँदैछु र भइरहेको छ। अब त तपाईँहरूसँग हातेमालो गरेर यसपालि हाम्रो पालिकाले चाहिँ एकदम राम्रो सुरुवात गरिदिएको छ। मलाई चाहिँ अब पालिकाको सबै वडामा जाने मौका दिएको छ। प्रत्येक ठाउँमा म जान्छु, प्रत्येक ठाउँमा तपाईँहरूको फिडब्याकहरू आउँछ। फिडब्याक भनेको कस्ता अब हुन्छ नि त, हाम्रो यहाँ यस्तो भयो त्यस्तो भयो, यस्तो हुनुपर्ने, यसरी जाने अथवा यसरी जाउँ, सबै गरिसकेपछि फेरि एकचोटि बसौँला र त्यतिखेर चाहिँ एउटा मोडालिटी होला। मोडालिटी भनेको एउटा चाहिँ बाटो, ए यस्तो रहेछ हाम्रो यहाँ चाहिँ यस्तो डाटा छ। जस्तै अहिलेसम्म मेरो अध्ययनले के गर्छ भनेपछि 100 जनाको हामीले चाहिँ रगत जाँच गऱ्यौँ। यहाँ हामी थारू समुदाय 100% यसलाई 100 मानौँ भने चाहिँ 100 जना छौँ मानौँ, 100 जनालाई चेक गऱ्यौँ भने 13 देखि 15 जनामा चाहिँ सिकल सेल छ कि नभएको त होइन नि त। यो भनेको एक ठाउँको अध्ययनले भनेको होइन, अहिलेसम्म हामी धेरै ठाउँमा अध्ययन गरेका छौँ। मैले चाहिँ प्रतिशतमा निकाल्ने बेला त्यसरी आइरहेको छ, 100 जनामा 13 देखि 15 जनामा चाहिँ सिकल सेल छ। तर सिकल सेल पनि त दुई किसिमको छ नि त, हामीले छुट्याउने तरिकाको आधारमा। उसरी त हामीले अध्ययन गर्ने बेला धेरै होला। एउटा भनेको सिकल सेल रोग भन्छौँ, जुन चाहिँ नेपाल सरकारले सेवा सुविधादेखि लिएर दिइरहेछ। किन दिइरहेछ भनेपछि त्यो रोग भन्ने बित्तिकै अलिकति बिरामीले दुःख पाउँछ भन्नाले जो समस्या भएको व्यक्ति छ उसले अलिक धेरै दुःख पाउने हुनाले नेपाल सरकारले सेवा सुविधा दिइरहेछ। र अर्को सिकल सेल ट्रेट भन्ने छ। त्यो सिकल सेल ट्रेटमा चाहिँ हामीले यदि मलाई छ भनेर मैले थाहा पाएँ भने मैले चाहिँ दुःख पाउनबाट बच्न सक्छु। कसरी? जस्तै मैले मलाई छ भनेर थाहा पाउने बित्तिकै मैले गाह्रो कामहरू गर्दैन। कस्तो खालको गाह्रो काम? जस्तो मैले काम गर्ने बित्तिकै मेरो शरीरमा रगतको प्रवाह धेरै चाहिन्छ।
रगतको प्रवाह धेरै हुने बित्तिकै रगतहरू बग्ने सङ्ख्या धेरै हुन्छ। मैले भन्नु चाहिँ मैले कतै पानी लाउनु छ, यहाँ कुलो छ, मैले त्यहाँ पानी लाउन सुरु गरेँ भने कुलोबाट त पानी त बगाउनु पर्ला। त्यो बगाउने बेला यदि केही पनि छैन, मेढाहरू छैन, बाँधहरू छैन भने त सजिलै जान्छ। भन्न खोजेको सिकल आकारको त हँसिया आकारको र गोलो त बग्न भन्न खोजेको फरक त पक्कै हुन्छ। गोलो भए सरर बग्छ, तर हँसिया आकारको छ भने त ठाउँ ठाउँमा अट्किन्छ नि। त्यो अट्किने बित्तिकै हामीलाई चाहिँ समस्या आउन थाल्छ। अट्किने बित्तिकै हाम्रो पेन सुरु हुन्छ, दुखाइ सुरु हुन्छ। जस्तै हात खुट्टातिरको रक्तनलीतिर अट्क्यो भने हात खुट्टाहरू दुख्ने सुरु हुन्छ, छातीतिरको रक्तनलीतिर अट्क्यो भने छाती दुख्न सुरु हुन्छ, कसै कसैको दिमागतिरको नलीतिर गएर अट्क्यो भने हाम्रो स्ट्रोक भन्छौँ, प्यारालाइसिस जस्ता समस्याहरू पनि आउन सक्छन्। अथवा कसै कसैको चाहिँ धेरै कुराहरू हुन्छ। मैले भन्नु खोजेको अहिले पावर पोइन्टमा कतिको समेटिया छ कि हेरौँ, हाम्रो ठाउँ अनुसार ऊ अनुसार चाहिँ हुन्छ। मैले भन्न खोजेको के हो भने चाहिँ हामी बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। हेर्नुहोस्, खास सिकल सेल भनेको के हो भन्ने बेला धेरैले धेरै भन्ला, तर हाम्रो पुर्खाहरूले दुःख गर्ने बेला एकै दिन होइन, पुस्तौँ पुस्ता बिताउँदै जाने बेला एउटा पुर्खाहरूको शरीरमा चेन्ज आयो। ती पुर्खाहरू चाहिँ पुर्खा पुर्खा पुर्खाबाट हामी पनि त अब केही दिनपछि पुर्खै बन्ने हौँ। भन्न खोजेको नाता नातिनीदेखि पछि जाने बेला यसरी चाहिँ पहिला चाहिँ हाम्रो मैले भने नि आमा बुवाबाट छोराछोरीमा सर्दा सर्दै सर्दा सर्दै आउने हो। तर बचाउनु पनि त सकिन्छ, बचाउन सकिन्छ। कसरी बच्ने, के गर्ने, हाम्रो स्वास्थ्यकर्मी लेभलमा पनि तालिम हुन्छ, उहाँहरूले पनि आफ्नो किसिमले प्रयास गर्नुहुन्छ। त्यो भएको हुनाले अब पावर पोइन्टमा के छ त्यसमा जाऊँ। मैले भन्न खोजेको के हो भने चाहिँ सुरुको दिन हामी आउँछौँ, जस्तो यो पूर्व तयारी गरिसकेपछि हाम्रो डेट अलरेडी फिक्स गरिसकेका छौँ, त्यो दिन हामी आउँछौँ। त्यो दिन सकेसम्म धेरैभन्दा धेरैजनालाई हाम्रो समुदायको सहभागी गराउनु। के को लागि सहभागी गराउने, छ कि छैन भनेर त थाहा पाऊँ। आउन मात्रै दुःख त हो, बाँकी काम गर्ने त हामी छँदैछौँ। रगत तान्छौँ, रगत तानेर हामी सुरक्षित साथ तपाईँहरूको जाँच गर्छौँ। धेरैजनाको त्यतिखेर रिजल्ट आइहाल्छ 1.5देखि 2 घन्टामा। जसको चाहिँ समस्या देखिन्छ, जो 100 जनामा 13देखि 15 जना भनेको छु नि, उहाँहरूको रगत हामीले तान्ने बेलै अलिकति 2 ml तान्छौँ। त्यो रगत चाहिँ हामी के गर्छौँ त धनगढी लग्छौँ। धनगढीको हाम्रो प्रदेश प्रयोगशाला छ अथवा चाहिँ हाम्रो सेती अञ्चल अस्पतालमा उहाँहरूसँग अलरेडी कोअर्डिनेसन गरिसक्नु भएको छ। हामीले चाहिँ त्यो रगत त्यहाँ लगेर जान्छौँ। हप्ता दिनपछि फेरि रिपोर्ट आउँछ। आइसकेपछि हामीले एउटा गोप्य तरिकाले यसपालि हामी के गर्छौँ, रगत त सबको सामनेमा सबैजना सँगै दिन्छौँ, तान्छौँ पनि, तर हामी गोपनीयता राख्छौँ। हेर्नुहोस्, के को लागि गोपनीयता राख्छौँ त्यो पछि कुराहरू आइहाल्छ। मैले भन्नु खोजेँ यो आफ्नो एउटा मानव अधिकार भइसके जो हाम्रो अधिकार छ त्यसको हनन नहोस्। भोलिको दिन मलाई के छ छैन भन्ने कुरा यदि मैले अरूलाई भन्न चाहन्न भनेपछि त्यो चाहिँ मेरो राइटको कुरा हो। त्यसको लागि मैले भन्न खोजेको सिकल सेल छ छैन भनेर पहिला चाहिँ के गर्थ्यौँ हामी, रिजल्ट गर्थ्यौँ, त्यतिखेर भनिदिन्छ ए यी गाउँ त यहीँ बाटिस, ए ऊ गाउँ त उहीँ बाटिस भन्ने आउँथ्यो। हेर्नुहोस्, यसले के प्रभाव पार्न थाल्यो भनेपछि भोलिको दिन बिहेबारी गर्ने बेला अथवा भोलिको दिन अरू अरू कुरामा पनि प्रभाव पार्न थाल्यो र भोलि यस्तो भइदियो कि हाम्रो सिकल सेल समस्या भएको उहाँहरू चाहिँ हामी सामु आउनुभयो र उहाँहरूले चाहिँ हामीले केस गर्ने सम्मको कुराहरू भन्न खोजेको सल्लाह लिन आउनुभयो, फलाना ठाउँमा यस्तो गर्यो, फलाना। मैले भने होइन, जे भयो भइसक्यो, अब चाहिँ हामीले चाहिँ यस्तो उपायहरू अपनाउँ जो चाहिँ गोप्य होस्। त्यो भए हामी टोटली गोप्य हुन्छ, धेरैभन्दा धेरैजना सहभागी गराउँ। सहभागी गरिसकेपछि हाम्रो रिजल्ट आइसक्यो, एउटा सिस्टममा जाउँ र अनि चाहिँ यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउँ। एकैचोटिले हुँदैन, सरले भनिसक्नुभयो। यसपछि फेरि हामी आउँछौँ। आउने टिम यही हो। हेर्नुहोस्, बजेट जहाँसुकै होस् अथवा जसुकै होस्, पालिकाले हामीलाई सुरुवात गराइदिएको छ, पालिकाले सपोर्ट गरेको छ। त्यसमा चाहिँ हामी मैले सिकल सेल रोग भनेको के हो मोटामोटी मैले भन्ने बेलै भनिसकेँ। अब म छोटकरी दगुडेर जान्छु, नबुझेको ठाउँमा सोधिदिनु होला। हाम्रो मानव रगतमा पाइने रातो गोलाकार रक्त कणिकाको स्वरूप परिवर्तन हुने हँसिया जस्तै आकारमा हुने रक्त अल्पता सम्बन्धी रोगलाई सिकल सेल रोग भनिन्छ। मैले अघि भनिसकेँ, हाम्रो शरीरमा रगत हुन्छ, रगतमा 3 किसिमका रक्त कोशिकाहरू हुन्छ, रक्त सेलहरू हुन्छ। त्यसमध्ये राता रक्तकोषको आकार हँसिया आकारको भइदिन्छ, त्यसलाई चाहिँ हामी सिकल सेल भन्छौँ। फेरि यो सिकल सेलमा मात्रै हँसिया आकारको चाहिँ हुँदैन है, फेरि यो पछि हाम्रो स्वास्थ्यकर्मीको कुरा हो। जे होस्, तपाईँहरूले बुझ्ने बेला चाहिँ हाम्रो रातो रक्तकोषको आकार चाहिँ हँसिया आकारको यदि देखियो भने हामीले सिकल सेल भएको भनेर बुझ्छौँ। र यो रातो आकारको हुने बित्तिकै तपाईँहरूले अर्को कुरा बुझ्ने कुरा, नर्मली भनेको खास चाहिँ हुनुपर्ने भनेको हाम्रो यो गोलो गोलो आकारको जो सेल छ, यो सेलको आयु 120 दिनको हुन्छ। मैले भन्नु खोजेँ हामी मान्छे जन्मिसकेपछि मर्न त निश्चित छ, कसैको आयु अलिक धेरै होला, कसैको कम होला। त्यस्तै गरी हाम्रो रातो रक्तकोषको जो गोलाकार आकारको हुन्छ त्यसको आयु 120 दिनको हुन्छ। तर जसलाई चाहिँ सिकल सेलको समस्या छ अथवा जसलाई चाहिँ सिकल आकारको हँसिया आकारको जसको त्यो बनावट चेन्ज भएको छ, जो बनावट हुन्छ त्यो हँसिया आकारको भएको छ भने चाहिँ त्यसको आयु 120 दिनबाट झरेर 10 दिन, 20 दिन, 30 दिनमा सीमित भइदिन्छ। भन्न खोजेको 120 दिन बाँच्नुपर्ने रातो रक्तकोष 10 दिन, 20 दिन, 30 दिनमै मरेर जान्छ। जति जति आयु घट्दै गयो त्यति त्यति छिटो रगतको मात्रा कम हुँदै जान्छ हाम्रो शरीरमा। मैले भन्न खोजेको 120 दिनमा अटोमेटिक मरेर जाने बेला त हाम्रो शरीरले चाहिँ ब्यालेन्स मिलाएरै राखेको हुन्छ। जसरी मरेर जान्छ नयाँ बन्ने प्रक्रिया पनि त्यस्तै हुन्छ। तर पछि यसमा समस्या आइसकेपछि नयाँ बन्ने तरिका त सेमै हुन्छ, तर मर्ने तरिका चाहिँ 120 दिनमा मर्नुपर्ने सेल चाहिँ 10 दिन 20 दिनमै मर्ने बित्तिकै पछि पछि के हुन्छ, रगतको मात्रा कम हुँदै जान्छ। रगतको मात्रा कम हुने बित्तिकै पछि चाहिँ हामीलाई चाहिँ समस्याहरू देखिन थाल्छ। जस्तै रगतको मात्रा कम हुने बित्तिकै, म अलिकति डिटेल यसमा जाउँ, अलिक छिटो हुन्छ। रगतको मात्रा कम हुने बित्तिकै हामीलाई देखिने समस्याहरू, यदि मलाई मेरो शरीरमा रगतको मात्रा कम छ भने त्यतिखेर एकदम कमजोर महसुस हुने, एकदम छिटो थकाइ महसुस हुने, मान्छे हेर्ने बेलै अब अर्कै सेतो पहेँलो टाइपको देखिने कुराहरू चाहिँ डिटेलमा आइहाल्छ है। मैले भन्न खोजेको सुरुमा त मेन सिकल सेल भन्ने बित्तिकै के हो भन्ने कुरा त्यही हो। जस्तै नर्मली 120 दिन बाँच्नुपर्ने रक्तकोष 10 दिन 20 दिन 30 मा मरेर जान्छ। त्यसपछि छिटो छिटो रगतको मात्रा कम हुँदै जान्छ। छिटो छिटो रगतको मात्रा कम हुँदै जाने बेला विभिन्न किसिमका समस्याहरू देखिन थाल्छ। जस्तै छिटो छिटो समस्या देखिँदै जान्छ भने कस्ता खालका समस्याहरू देखिन्छन् भन्ने कुरा मेन हो नि त। त्यसमा चाहिँ मस्तिष्कमा पक्षघात, मैले अघि के भनेको थिएँ, सिकल आकारको हँसिया आकारको रक्तकोष जो छ त्यो चाहिँ हाम्रो मस्तिष्कतिरको जो रक्त प्रवाह छ, हाम्रो जो रगत बग्ने नली छ, त्यो नलीमा गएर अट्किदियो भने ठ्याक्क मस्तिष्क पक्षघात भइदिन्छ। प्यारालाइसिसको समस्याहरू अथवा मुख बाङ्गो हुने समस्याहरू अथवा चाहिँ बोली नफुट्ने समस्याहरू अथवा तपाईँको सुत्यो भने सुत्या सुतै अथवा एक धार नचल्ने समस्या अथवा दुईटै धार नचल्ने समस्या, त्यस्ता खालको समस्याहरू पनि निम्त्याउन सक्छ। तर हुन्छ भन्दैमा त्यो हुन्छ भन्ने चाहिँ होइन। यो भनेको एकदम लेट अवस्थामा, यो चाहिँ एकदम हेलचक्राइ गरे, एकदम हामीले चाहिँ मतलबै नगरेर पछि यस्तो समस्याहरू आउने हो। तर हामीले समयमा ख्याल गऱ्यौँ भने मैले चाहिँ सिकल सेल भएर मस्तिष्क घात भएको एक दुईजना बाहेक मैले देखेको छैन। त्यही भएर हुँदैन भन्ने चाहिँ होइन, हुन्छ, तर एकदम कम हुन्छ। कतिखेर जसले धेरै हेलचक्राइ गर्छ। शरीरमा पीडा मैले भनिहालेँ, जसरी चाहिँ जो हाम्रो गोलो आकारको त मजाले बगेर जान्छ, तर हँसिया आकारको छ भने अट्किन्छ, जहाँ अट्क्यो त्यही पीडा भइदिन्छ। स्पेसली यो हड्डी, हाम्रो थारू भाषामा के भन्छन्, ए म त अट्रा हड्डी पोङ्रा बठाएस करत भन्छन्, अथवा म त हात गोरा बठेटिरहत भन्छन्। धेरै जसो देखा पर्ने भनेको दुइटै हात र खुट्टातिरको पार्टमा र कसै कसैको छातीतिर पनि नदुख्ने चाहिँ हुँदैन। अनि अन्य रोगको सङ्क्रमण छिटै हुन्छ। मैले भन्न खोजेँ जसलाई चाहिँ सिकल सेलको समस्या छ, त्यो सिकल सेल समस्या भएको व्यक्ति र नर्मल व्यक्ति, जस्तै हामी कुनै ठाउँमा गयौँ, चिसोमा गयौँ, छिटै रुगाखोकी लाग्दैन, अथवा कसै टिबी भएको व्यक्तिसँग नर्मल मान्छे बस्यो, सिकल सेल भएको मान्छे बस्यो भने मलाई हुने सम्भावना कम भयो, तर उसलाई हुने सम्भावना अलि धेरै भयो। मैले भन्न खोजेँ सजिलै इन्फेक्सन भइदिन्छ, सजिलै इन्फेक्सन भइदिन्छ। त्यस्तै गरी अब जन्डिसको जस्तो लक्षण देखिने, मैले भन्नु खोजेँ जसरी मैले अघि भनेको थिएँ 120 दिन बाँच्नुपर्ने रक्तकोष 10 दिन 20 दिनमा मरेर जाने भने मर्ने बेला चाहिँ एउटा चाहिँ वस्तु निस्किन्छ। त्यो वस्तुको मात्रा जति जति छिटो मर्यो त्यति त्यति धेरै निस्किने त हो। जति धेरै निस्क्यो त्यो निस्केर बन्ने भनेको जन्डिस देखा पर्छ भन्नु खोजेको कि। त्यो जन्डिस के बनेको कस्तो कस्तो त्यो स्वास्थ्य कर्मीले पढ्ने कुरा हो। तपाईँ यसरी बुझ्नु, जति जति चाहिँ रगत चढाउन बाध्य भयौँ त्यति त्यति चाहिँ हाम्रो जन्डिस पनि बढ्दै जान्छ भन्ने हो। जन्डिस भनेको कुनै नौलो एउटा के पनि होइन, त्यो भनेको अरू समस्याले गर्दा देखिने एउटा चिन्ह तथा लक्षण मात्रै हो। र तपाईँको अर्को कुरा, जसरी चाहिँ आरबिसी 120 दिन बाँच्नुपर्ने तर 10 दिन 20 दिनमा चाहिँ मरेर जाने बेला जो टुक्रा निस्किन्छ, मर्ने बेला जो प्रोडक्ट निस्किन्छ, जस्तै हामीले आगो बालेर छोड्यौँ भने खरानी निस्किन्छ नि त, त्यस्तै गरी हाम्रो आरबिसी मर्ने बेला केही चिज निकाल्छ। त्यो चिज भनेको चिजै चिज मिलेर ठ्याक्कै के भन्छ, पित्त थैलीमा पत्थरी बन्ने समस्या धेरै देखिन्छ। जस्तै जसलाई सिकल सेल छ, नर्मल व्यक्तिभन्दा सिकल सेल भएको व्यक्तिमा चाहिँ पित्त थैलीमा पत्थरी बन्ने सम्भावना अलि धेरै हुन्छ।
फेरि प्रत्येक सिकल सेलको व्यक्तिको चाहिँ पित्तथैलीमा पत्थरी बन्छ भन्ने होइन, सम्भावना चाहिँ धेरै हुने हो। त्यस्तै गरी फोक्सोमा रुकावट, मैले भन्न खोजेको जसलाई सिकल सेलको समस्या छ, हामी नेपाल सरकारले अहिले चाहिँ के लागू गरेको छ भनेपछि बच्चा जन्मिने बित्तिकै खोपहरू लगाउनु पर्छ भन्छ। ती खोपहरू भनेको यति लगाएको होइन, त्यो भनेको पछि हाम्रा बच्चाहरू ठुलो भइसकेपछि सजिलै कुनै पनि समस्याहरू नहोस् भनेर लगाइने हो। जस्तै हाम्रो निमोनिया धेरै हुन्छ, हाम्रो बच्चा जन्मिने खोप लगाउँ त्यसमा एउटा निमोनिया नहोस् भनेर पनि लगाइन्छ। त्यस्तै आजभोलि धेरै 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 अब टिबी नहोस् भनेर टिबीको लगाइन्छ, टिटनस नहोस् भने टिटनसको लगाइन्छ। त्यस्तै गरी हाम्रो फोक्सोमा रुकावट भन्नाले यो फोक्सोको निमोनिया छिटै भएको हुनाले हामी चाहिँ सिकल सेल छ कि छैन भनेर हाम्रो लेभलमा जाँच गर्छौँ। जस जसको छ भनेर थाहा भयो उहाँहरूले चाहिँ हामीले भ्याक्सिन लगाउनुहोस् है भन्छौँ। कस्तो भ्याक्सिन? तीन किसिमको भ्याक्सिन लगाउन भन्छौँ हामी। सजिलै रुगाखोकी नलागोस् भनेर इन्फ्लुएन्जा भ्याक्सिनको लागि भन्छौँ। सजिलै गरी निमोनिया हुने भएको हुनाले निमोनिया सजिलै नहोस् भनेर निमोकोकल भ्याक्सिन लगाउँछौँ र त्यस्तै गरी हाम्रो मेनिङ्गोकोकल मेनिन्जाइटिस नहोस् भनेर मेनिङ्गोकोकल भ्याक्सिन लगाउँछौँ। तर हाम्रो सुदूरपश्चिम होइन, देशव्यापी रूपमा चाहिँ यो भ्याक्सिनहरू एभाइलेबल भन्नाले सजिलै पहुँचमा चाहिँ हामी छैनौँ। हामी सेती अञ्चल अस्पतालको शेरबहादुर कमार चाहिँ हाम्रो मेसु हुने बेला, अस्पताल प्रमुख हुने बेला उहाँसँग कुरा गरेका थियौँ। उहाँले चाहिँ ए हामीसँग एभाइलेबल छ, हामीले चाहिँ सिकल सेलको बिरामीलाई निःशुल्क लाउने गरेका छौँ भन्न त भन्दै हुनुहुन्थ्यो। तर खोज्दै जाने बेला समस्या छ, त्यो हामी जस लागेका छौँ उतातिर। मैले भने यो लगाइसकेपछि जो चाहिँ सजिलै बिरामी हुने, सजिलै निमोनिया हुने, सजिलै इन्फेक्सन हुने सम्भावनाहरू चाहिँ घटेर जान्छ। त्यस्तै गरी हाम्रो मृगौलामा खराबी, हामी चाहिँ के भन्छौँ, जसलाई सिकल सेल छ त्यसलाई एमओडी हुने सम्भावना बढी हुन्छ भन्छौँ। एमओडी भने के हो त? मल्टी अर्गान ड्यामेज भन्न खोजेको जसलाई सिकल सेलको समस्या छ यदि हेलचक्राइ गर्यो भने अरू व्यक्तिको तुलनामा उसलाई किडनीको समस्या हुने सम्भावना बढ्ता हुन्छ, उसलाई कलेजोको समस्या अरूको तुलनामा हुने बढ्ता हुन्छ, त्यस्तै फोक्सोको समस्या मैले भन्नु खोजेँ, त्यस्तै दिमागको पनि मैले अघि कुरा गरिसकेँ। ती कुराहरू चाहिँ जान्न जरुरी छ। पुरुषको लिङ्ग उत्तेजित हुँदा पीडा हुने, जसलाई चाहिँ प्रियापिजम भन्छौँ हामी। प्रियापिजम भनेको हाम्रो मेडिकल डक्टरहरूले बोल्ने भाषा, त्यो भनेको के हो भनेपछि जसलाई सिकल सेलको समस्या छ भने जो हाम्रो सम्पर्क गर्नको लागि तयारी अवस्था हुने पुरुषको जो उत्तेजना हुन्छ त्यो उत्तेजना यस्तो भइदिन्छ हेर्नुहोस्, त्यो बस्दै बस्दैन। हामी चाहिँ यसलाई अब ख्यालठट्टा भन्दा पनि त्यो भनेको यस्तो समस्या ल्याइदिन्छ हेर्नुहोस्, यस्तो दुखाइ हुन्छ, अस्पताल पुग्नुपर्ने बाध्य बनाउँछ। त्यो बादमा अध्ययनले के भन्छ, सिकल सेल भएकोहरूको चाहिँ त्यो पीडालाई कसरी कम गर्ने भनेर चाहिँ अहिले चाहिँ हामी त्यसको पनि छुट्टै उपचारको लागि परेका छौँ। जो त्यो समस्या हुन्छ त्यति चाहिँ अहिलेलाई बुझौँ। त्यस्तै गरी हाम्रो फियो भनेको हाम्रो यहाँनिर हुन्छ स्प्लिन। मैले कतिपयको पेट दुख्यो भनेर आउनुहुन्छ, तल्लो पेट अथवा चाहिँ किडनी अथवा चाहिँ लिभर र पित्तथैली हेर्ने बेला मैले फियो हेरिसकेको हुन्छु। यदि फियो चाहिँ बढेको छ र चौधरी समुदायको हो अथवा राणा समुदायको हुन् अथवा हाम्रो थारू समुदायको कोही कठरिया हुन् भनेपछि बढेको छ भने मैले त्यतिखेरै सिकल सेल छ कि भन्ने शङ्का गरिसकेको हुन्छ। मैले त्यतिखेर के भन्छु, एकचोटि सिकल सेलको जाँच गराउनुहोस् है। किन भन्छु, यो फियोको मात्रा बढेको हुन्छ। फियोको मात्रा कतिखेर बढ्छ? जतिखेर इन्फेक्सन छिटो छिटो हुन्छ अथवा आरबिसी चाहिँ छिटो छिटो मरेर जाने बेला चाहिँ फियोको सङ्ख्या बढेर जान्छ। हामीले चाहिँ डक्टरले दिमाग लगाइसकेका हुन्छौँ। अहिलेलाई यतिसम्म बुझौँ। त्यस्तै गरी हाम्रो चाहिँ सिकल सेल।